नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। केही समय मन्थर भएको नेकपाको विवाद फेरि उत्सर्गमा पुगेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालबीच भएको छलफलमा दुईजनाले राजीनामा दिन ओलीलाई सुझाव दिँदा ओली पुरानै अडानमा अडिएका छन्। त्यसअघि दाहालले सचिवालयका अन्य सदस्यसँग छलफल गर्दै भोलि बस्ने भनिएको स्थायी समिति बैठक नरोक्ने बताएका छन्। तर बैठक अझै बस्ने नबस्ने अन्योल कायम छ। उता ओली पनि आफू निकट नेताहरूसँग छलफलमा जुटेका छन्। दाहाल नेपाल पक्ष ओलीलाई गलाएर पार्टी अध्यक्ष छाड्न लगाउने रणनीतिमा लागेको देखिन्छ भने ओली महाधिवेशनको कार्ड फालेर त्यो चक्रव्यूहबाट उम्कने दाउमा छन्। तर महामारी र विपदको बेला सत्ताको बागडोर सम्हालेका दल नै पार्टी किचलोमा रुमलिँदा जनताले भने आलोचना गरिरहेका छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। डेढ महिनापछि नेकपामा आइस ब्रेक, ओली, प्रचण्ड र नेपालबीच भेट, प्रधानमन्त्रीबाट राजीनामा दिन ओलीलाई सुझाव, भोलिको स्थायी कमिटी नरोकिने। देशभर कोरोना भाइरसबाट संक्रमितको संख्या 17,344 पुग्यो। काठमाडौँमा समुदायबाट संकलित 4,000 नमुनामध्ये 3वटामा संक्रमण।
सक्रिय संक्रमित गरी जम्मा 17,344 जना हुनुहुन्छ।
लकडाउनको कारण संकटमा रहेको सञ्चार माध्यमलाई नवीकरण शुल्कमा छुट दिने सरकारको निर्णय। विदेशमा अल्पत्र परेकालाई अब सरकारी खर्चमा उद्धार गरिने।
आम सञ्चारसँग सम्बन्धित संस्थाहरूको नियमावलीमै व्यवस्था भएकोले नवीकरण दस्तुर चाहिँ 100% पूर्ण छुट दिने।
भगवान श्रीरामसँग जोडिएका प्राचीन अवशेषहरू पर्साको ठोरीमा भेटियो। अवशेषहरूबारे अध्ययन गर्न जानकारहरूको सुझाव।
वन्यजन्तुहरूले उहाँको तपस्या भङ्ग गर्ने प्रयत्न गरेको कारणले उहाँले यो सीता गुफाको निर्माण गर्नुभएको।
र राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव पदका लागि 27 जनाको आवेदन, एक सातामा नयाँ नेतृत्व। हामी निरन्तर न्यूजमा छौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट राजीनामा दिन सुझाव दिएका छन्। भोलि साउन 2 गतेका लागि तय भएको स्थायी कमिटी बैठकको पूर्व सन्ध्यामा सहमति खोज्न भन्दै भएको छलफलमा दाहाल र नेपालले राजीनामा दिन ओलीलाई आग्रह गरेका हुन्। तर ओलीले प्रधानमन्त्री नछाड्ने अडान दोहोर्याउनु भएको छ। बहुमतबाट निर्णय गर्दा पार्टी विभाजनसम्म हुन सक्ने भन्दै नेताहरूले बैठक स्थगित गरेर अध्यक्ष द्वयलाई छलफलबाट सहमति खोज्ने जिम्मा दिएका छन्। त्यसअघि आज बिहान सचिवालयका बहुमत सदस्यको भेलाले भोलिको स्थायी कमिटी बैठक नरोक्ने निष्कर्ष निकालेको छ। त्रिपक्षीय भेट सकाएर नेता नेपाल बालुवाटारबाट निस्किएका छन्। अध्यक्ष दुवै केपी शर्मा ओली र दाहालसँगै विष्णु ढुङ्गाना, माफ गर्नुहोला, विष्णु पौडेल र स्थायी कमिटिका नेता जनार्दन शर्मा पनि सहभागी भएका छन्। 10 असारबाट स्थायी कमिटी बैठक सुरु भएसँगै ओली दाहालबीच भने वान अन वान वार्ता हुँदै आएको छ। 10 असार बिहान एजेन्डा तय गर्ने छलफलमा भाग लिएपछि नेता नेपाल कुनै पनि छलफलमा बसेका थिएनन्। 26 असारमा एक साताका लागि स्थगित गरिएको स्थायी कमिटी बैठक भोलि बस्दैछ। मुलुक कोरोनाका कारण नराम्ररी थरिएको छ। सरकारबाट हरेक क्षेत्रले राहत र सहुलियतको आश गरिरहँदा सरकार सञ्चालन गरिरहेको दल नेकपा आन्तरिक किचलोको चक्रव्यूहमा फसेको छ। महाभारतमा अभिमन्युका लागि बनाइएको जस्तै गरी अहिले पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालको चक्रव्यूहबाट उम्कन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सकस छ। पार्टीभित्र चलेको महाभारत अन्त्यका लागि ओलीसँग दुवै पदबाट राजीनामा मागिएको छ। तर ओली टसको मसमा नरहँदा पार्टीभित्र जारी युद्ध एक महिना पुग्न लाग्दा पनि अन्त्य हुने छाँटमा छैन। एक रिपोर्ट।
महाभारतको द्वन्द्वभन्दा कम छैन पछिल्लो समय नेकपा भित्रको विवाद। एक पक्ष अर्को पक्षलाई हराउन चक्रव्यूह बुनिरहन्छ भने अर्को पक्ष त्यसबाट उम्कन हरेक चाल चलिरहन्छ। तर शीतयुद्ध सकिने अवस्थामा देखिँदैन। महाभारतमा 18 दिनमा युद्ध सकिए पनि नेकपा भित्रको युद्धको चरम सीमा भने एक महिनादेखि जारी छ। कौरवका हर प्रहार परास्त गर्न सफल भए जस्तै नेकपा भित्रको झगडामा अध्यक्ष पुष्पकमल दाहाल र अन्य नेताको प्रहार केपी ओलीले निरन्तर बचाइरहेका छन्। प्रतीकात्मक रूपमा नेकपाको विवादलाई हेर्दा पछिल्लो समय वरिष्ठ नेता नेपाल र दाहालको चक्रव्यूहमा ओली फँसेका छन्। प्रधानमन्त्री र पार्टी नेतृत्वबाटै राजीनामा दिनुको विकल्प नदेखेकाका लागि हरेक प्रहार थेगे पनि ओली गल्ने पक्षमा भने देखिँदैनन्। बिहिबार एक महिना लामो विवादका बीच अध्यक्षद्वयसँगै पार्टीका अर्का पात्र माधव नेपालको छलफलले ओली मैदानका लागि काबिल नभएको भन्दै मैदान छोड्न गरेको आग्रह ओलीले नकारेका छन्। यो निरन्तरको अडानले असन्तुष्ट रहेका अन्य नेता भने टुङ्गोमा पुग्न सकेका छैनन्। उता नेकपाका नेताहरूकै नजरमा भुट्न ठिक्क परेको हाँडीको मकै मानिएको स्थायी कमिटीमा पड्किएको मकैले निम्त्याएको परिस्थितिबाट भाग्न ओलीलाई सहज देखिएको छैन। संस्थापन इतरको दबावमा बैठक त बस्ला, तर त्यसले के निष्कर्ष दिन्छ अहिले नै भन्न सकिने अवस्था छैन। निरन्तरको अध्यक्षद्वय बीचको वार्ता र छलफलले विवाद सहजै अवतरण होला भन्न सकिन्न। आफू विरुद्ध गठबन्धन भएको निष्कर्ष निकालेका ओलीले चाल्न सक्ने रणनीतिबाट भने सबै सशङ्कित छन्। नेकपाका शीर्ष नेता बीच नै बेमेल र अन्तर्द्वन्द्वले सरकार सञ्चालन गरिरहेको महत्त्वपूर्ण र जिम्मेवार दल आपसी वा आन्तरिक लडाईँमा फँसेको छ। के ओलीको राजीनामाले अवस्था पुरानो लयमा फर्कन्छ? नेताहरू आफै पनि विश्वस्त छैनन्। नेताहरूको इगो क्लास र पावर सेयरिङ नहुनु नै हालको विवादको चुरो हो। तर प्रधानमन्त्रीले पनि अडानमा नबसेर छिटोभन्दा छिटो महाधिवेशन गराउने र त्यसपछि मात्रै पदबाट राजीनामा दिने प्रस्ताव अघि सार्न आवश्यक छ। किनकि दाहाल प्रधानमन्त्री छोड्दा फाइदा देख्छन् भने नेपाल पार्टी नेतृत्व। यो दुई विकल्प बाहेक ओलीले पनि अडानको सट्टा सरकार सञ्चालनलाई निरन्तरता दिन पनि महाधिवेशनको कार्ड फाल्नु नै हालको विवाद समाधान उन्मुख हुन सक्नेछ। त्यसो हुन सकेन भने नेकपा अहिलेको अवस्थामा कमजोर भयो वा पुनः फुट्यो भने नेपाल र नेपालीको भविष्य के होला भन्ने चिन्ता बढेको छ। 5 वर्ष स्थिर सरकार सञ्चालन गरेर देश र जनताको सुखी र समृद्धिको सपना अपेक्षा पूरा गर्ने प्रमुख दायित्व वर्तमान सरकार र सत्तारूढ दल नेकपाको काँधमै छ। यसलाई मनन गरून्।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टी स्वच्छन्दता बढेको भन्दै सभापति र निर्वाचन समितिको ध्यान आकर्षण गराएका छन्। पार्टी कार्यालय सानेपामा मुख्य सचिव र निर्वाचन समिति मार्फत सभापति शेरबहादुर देउवाको महाधिवेशनको मिति तय भइसकेकाले निर्वाचन आचार संहिता विपरीतका काम नगर्न ध्यान आकर्षण गराएका हुन्। ध्यान आकर्षण पत्रमा नेपाली कंग्रेसको 13औं महाधिवेशन सम्पन्न भई 4 वर्ष कार्यकालका लागि निर्वाचित कार्यसमितिको कार्यकाल गत फागुन महिनामा समाप्त भएपछि असाधारण परिस्थिति भन्दै थपिएको अधिकतम एक वर्षको कार्यकाल पनि 5 महिनाका लागि सकेको उल्लेख छ। पार्टीको 14औं महाधिवेशनको कार्यतालिका दोहोर्याएर समेत सार्वजनिक भई महाधिवेशनको प्रक्रिया प्रारम्भ भइसकेको पत्रमा भनिएको छ। यस्तो अवस्थामा निर्वाचन आचार संहिता पालना गर्न नेतृत्वलाई ज्ञापन पत्र बुझाइएको पौडेल पक्षको भनाइ छ। अहिले पनि निर्वाचनको सर्वमान्य मान्यता एवं आचार संहिताको विपरीत हुन गइरहेको यो कार्य आसन्न महाधिवेशनलाई अनुचित प्रभाव पार्ने दुरासाय समेतबाट प्रेरित रहेको उल्लेख गर्दै यस्तो कार्य तत्काल रोक्न सुझाव दिएको छ। पत्रमा वरिष्ठ नेता पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादवले हस्ताक्षर गर्नुभएको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 17,344 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 167 जना कोरोना संक्रमित थपिएसँगै संख्या 17,344 पुगेको हो। यस्तै सक्रिय संक्रमितको संख्या भने 6056 मात्र छ। मन्त्रालयका अनुसार पछिल्लो PCR विधिबाट कोशी अस्पताल विराटनगर प्रयोगशालामा गरिएको परीक्षणमा झापाका 2 जना, उदयपुरका 1 जना, इलामका 6 जनामा संक्रमण देखिएको छ। यस्तै प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 3 जना, ओखलढुङ्गाका 15 जनामा संक्रमण देखिएको छ। यता बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको परीक्षणमा झापाका 2 जना, सुनसरीका 4 जनामा संक्रमण पुष्टि भएको छ।
त्यस्तै जनकपुर प्रयोगशालामा भएको परीक्षणमा धनुषाका 26 जनामा संक्रमण देखिएको छ। यता नारायणी अस्पतालमा भएको परीक्षणमा पर्साका 2 जना, बाराका 1 जना, रौतहटका 6 जना संक्रमित थपिएका छन्। भरतपुरमा धनुषाका 1 जनामा संक्रमण देखिएको छ। यस्तै शुक्रराज ट्रपिकल अस्पताल टेकुमा भएको परीक्षणमा काठमाडौँका 1 जनामा संक्रमण देखिएको छ। यस्तै किरजन्य प्रयोगशाला हेटौडामा नवलपरासी पूर्वका 17 जना, रौतहटका 6 जना, मकवानपुरका 3 जनामा संक्रमण देखिएको छ। जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा बागलुङका 2 जना, स्याङ्जाका 1 जनामा संक्रमण देखिएको छ। रूपन्देही प्रयोगशालामा भएको परीक्षणमा रूपन्देहीका 1 जना, प्युठानका 1 जनामा संक्रमण पुष्टि भएको छ। भेरी अस्पतालमा भएको परीक्षणमा बाँकेका 8 जना, सुर्खेतका 2 जना, बर्दियाका 1 जना, दाङका 1 जनामा संक्रमण देखिएको छ। चौरजहारी नगरपालिका प्रयोगशालामा गरिएको परीक्षणमा रुकुम पश्चिमका 1 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै सुर्खेत प्रयोगशालामा भएको परीक्षणमा सुर्खेतका 1 जना, सल्यानका 2 जना, जाजरकोटका 2 जनामा संक्रमण पुष्टि भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा मुगुका 1 जनामा संक्रमण देखिएको छ। दैलेखमा भएको परीक्षणमा दैलेखका 6 जनामा संक्रमण पुष्टि भएको छ। डडेलधुरा अस्पताल प्रयोगशालामा डडेलधुराका 8 जनामा संक्रमण देखिएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा भएको परीक्षणमा अछामका 4 जना, कैलालीका 14 जना, कञ्चनपुरका 14 जना, बझाङका 1 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार भोजपुर, सङ्खुवासभा, मनाङ, मुस्ताङ, जुम्लामा संक्रमितको संख्या 0 छ। त्यस्तै हालसम्म 23,500 क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 6,056 जना छन्। यस्तै पछिल्लो 24 घण्टामा 213 जना बिरामी डिस्चार्ज भएर घर फर्किएसँगै 11,249 पुगेको छ। मन्त्रालयका अनुसार 24 घण्टामा 4,981 जनाको PCR परीक्षण भएसँगै मुलुकभर 3,03,810 जनाको PCR विधिबाट परीक्षण भएको छ। उपत्यकामा समुदायमा नै कोरोना संक्रमण फैलिएको विज्ञहरूको आकलनमा कतिको सत्यता छ? पछिल्ला कोरोना संक्रमणको परीक्षणहरूले विज्ञहरूको आकलनमा प्रश्न उठाएको छ। काठमाडौँ उपत्यकाको 4000 जनाको नमुना परीक्षण हुँदा 3 जनामा मात्र कोरोना संक्रमण भेटिएको छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकाको भिडभाड हुने ठाउँका अग्रपंक्तिमा काम गर्ने 4200 जनाको नमुना परीक्षण गर्दा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको इपिडिमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले जनाएको छ। 3 जना मध्ये 2 जना बाहिर मुलुकबाट आएका व्यक्ति हुन्। 5000मा गरिएको नमुना परीक्षण मध्ये 800 जनाको नतिजा आउन बाँकी छ। पछिल्ला दिनमा राजधानी बाहिर संक्रमण दर घटे पनि काठमाडौँमा संक्रमित बढेको थियो। त्यसपछि महाशाखाले उपत्यकाका भिडभाड हुने ठाउँका मानिसमा कोरोना PCR परीक्षण बढायो। गत बिहिबारदेखि महाशाखाले उपत्यकाका ब्याङ्क, यातायात कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, अस्पतालका अग्रपंक्तिमा रहेर काम गर्ने व्यक्तिहरूको PCR विधिबाट कोरोना परीक्षण गरेको थियो।
आज जम्मा संक्रमित हुनेहरूको संख्या 167 छ। हाल सक्रिय संक्रमितको संख्या 6056 छ र आजसम्म संक्रमण मुक्त भई जाने र सक्रिय संक्रमित गरी जम्मा 17,344 जना हुनुहुन्छ।
महाशाखाले उपत्यकाका तिनै जिल्लाका ती ठाउँमा गएर एउटा कार्यालयका 60 देखि 70 जनासम्मको नमुना सङ्कलन गरेको थियो। अस्पतालमा सघन उपचार कक्षका बिरामी, अबुट रोग र मृगौलाका डायलिसिस गराइरहेका बिरामी तथा उनीहरूको उपचारमा संलग्न स्वास्थ्यकर्मीको परीक्षण गरिएको थियो। अहिलेसम्म उपत्यकामा 351 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार काठमाडौँ जिल्लामा 7 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो भने बिहिबार 3 जनामा संक्रमण देखिएको छ। नेपालमा अहिलेसम्म संक्रमित 17,344 पुगेका छन्, जसमध्ये सक्रिय केसको संख्या 6056 रहेको छ।
अविरल वर्षाका कारण महोत्तरीको जलेश्वर कारागार डुबानमा परेको छ। एक रिपोर्ट।
यो महोत्तरीको जलेश्वर कारागारभित्रको दृश्य हो।
अविरल वर्षासँगै जलेश्वर कारागारभित्र पानी पसेपछि यहाँका कैदीबन्दीहरू यसरी नै बस्न बाध्य छन्। कारागारको बाहिर मूल गेटदेखि भित्र कैदीबन्दी प्रवेश गर्ने मूल ढोकासम्म जलमग्न छ। नगरको गहिरो ठाउँमा अवस्थित कारागारमा प्रत्येक वर्ष बर्खामा पानी पस्दा कैदीबन्दीको यस्तै कन्तबिजोग हुने गरेको छ।
सुबह 7 बजे हम हाकिम साहब के रिपोर्ट कैली, ओहि अनुसार पत्र लिख के जिला अस्पताल भेजल गेल है 8 आदमी के। आ 8 आदमी रिटर्न आके फेर 10 आदमी गेल है। हमनियो सबके इच्छा अपेक्षा ई रहै छै कि 103 104 बोखार तनका नाजुक अवस्था होइ छै आदमी के।
हमनी सबके खाना पीना खाए के लागी कुछो नहीं, चाउचाउ बिस्कुट सब खा के रह रहले हन। बच्चा है, बच्चा सबके दूध पिए लागी न है, दवाई बीरो कुछो न हो रहले हन। फोड़ में चले है, देह हाथ में हवट हो जाए है। फोड़ के लागी 4 फीट पानी भ गेलै, कतऽ खतै कतऽ पीतै से समस्या भेल है।
कारागारमा 495 पुरुष, 46 महिला र 4 आश्रित बालबालिका गरी जम्मा 545 रहेका छन्। कारागारको कैदी कक्ष, प्रशासन कक्ष र सुरक्षा कक्ष सहितका ठाउँमा पानी पसेको छ। कारागारमा बस्नेहरूलाई खाना पकाउन, खान बस्न, सुत्न, शौचालय जान, नुहाउन र घुमफिर गर्न समेत समस्या भएको छ। समस्याबारे जलेश्वर नगरपालिकालाई पटक पटक लिखित र मौखिक आग्रह गर्दा पनि कुनै सुनवाई नभएको कारागारको गुनासो छ।
पानीको समस्याले गर्दा चाहिँ प्रमुख जिल्ला अधिकारीज्यू समक्ष चाहिँ सबै कुरा राखेकै हो। अब सुत्नको लागि त्यतिकै अभाव हो, दुईटा कोठामा सामान्य कुरा छैन। विभागलाई पनि त्यस्तो जानकारी पटक पटक गराएकै हौँ कि यहाँ पुरानो मर्मत हुने पनि अब यो भवनहरू छैन। त्यही हिसाबले जति सम्बन्धित निकायहरू छ प्रत्येक ठाउँमा चाहिँ हामीले त्यो भनेकै हौँ, सहयोगको लागि अपेक्षा गरेकै हौँ।
कारागार परिसर बाहिर अग्ला अग्ला घर, सडक बनिँदा वर्षेनी यो ठाउँ गहिरिँदै गएको छ। कारागारमा रहेका सयौं कैदीबन्दीहरूलाई एकै दिन ज्वरो र झाडा पखालाको समस्या देखिएको छ। कारागार क्षमताभन्दा 4 गुणा बढी कैदीबन्दी राख्दा प्रत्येक वर्ष कारागारमा विभिन्न रोगहरूको पनि संक्रमण देखिने गरेको छ।
उहाँहरूको चाहिँ मैले अहिले अवस्था हेर्दाखेरि चाहिँ सामान्य रुगाखोकी अनि ज्वरो पनि, ज्वरो चाहिँ नर्मलै थियो, टेम्परेचर नर्मलै थियो। र त्यो अनुसार भन्नुपर्दाखेरि यो हामीले भाइरल इन्फेक्सन भन्न सक्छौँ। एक त मौसम पनि यो अहिले अब यो पानी पर्ने मौसम भएको छ होइन, त्यो कारणले भाइरल इन्फेक्सन पनि हुनसक्छ। अब त्यस्तै गरेर अहिले फेरि यो कोरोनाको महामारी भएको कारणले गर्दाखेरि यो आरडिटी गरेर स्क्रिनिङ गर्दा चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
राणाकालीन समयमा स्थापना भएको यो कारागारलाई व्यवस्थित नगर्दा भवनहरू जीर्ण बन्दै गएको छ। अर्कातर्फ न्यायिक निकायले मुद्दा छिन्न ढिलाइ गर्दा थुनुवाको चाप अत्यधिक बढ्दै गएको छ। यस्तो अवस्थामा पनि सरकारवाला निकायको किन ध्यान पुगेन प्रश्न उठेको छ। महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलको रिपोर्ट।
संचार माध्यमहरूले नवीकरण शुल्कमा छुट पाउने भएका छन्। लकडाउनका कारण संकटमा रहेका संचार माध्यमहरूको नवीकरण शुल्कमा छुटको निर्णयले राहत पुग्ने विश्वास गरिएको छ। सरकारका प्रवक्ता युवराज खतिवड़ाले राष्ट्रिय प्रसारण नियमावली 2077, रेडियो संचार नियमावली 2077, चलचित्र नियमावली 2077 संशोधन गर्न मन्त्री परिषद बैठकले निर्णय गरेको जानकारी दिनुभएको छ। यी नियमावली संशोधन गरेर नवीकरण शुल्कमा छुट दिने व्यवस्था राखिएको उहाँले बताउनुभयो।
चाहिँ कतिपय आम सञ्चार माध्यमहरूलाई नवीकरण शुल्क नलिने भन्ने थियो। त्यो कुराहरू विभिन्न सञ्चारसँग सम्बन्धित, आम सञ्चारसँग सम्बन्धित संस्थाहरूको नियमावलीमै व्यवस्था भएकोले त्यो नियमावली संशोधन गरेर चाहिँ त्यो छुट चाहिँ नवीकरण दस्तुर चाहिँ 100% पूर्ण छुट दिने भन्ने निर्णय भएको छ। त्यो चाहिँ त्यसको लागि राष्ट्रिय प्रसारण नियमावली 2077, रेडियो सञ्चार नियमावली 2077, चलचित्र नियमावली 2077 स्वीकृत गरेर यी तीनटा कुराहरूलाई व्यवस्थित गरिएको छ।
कोभिड-19 को महामारीका कारण संचार माध्यमलाई सहुलियत स्वरूप यस्तो छुट दिन लागि मन्त्री खतिवड़ाले जानकारी दिनुभएको छ। यस्तै स्मार्ट टेलिकमको नवीकरण दस्तुर तिर्ने समय 2 महिना थप गरिएको छ। टेलिकमले कोभिडका कारण गरिएको लकडाउनका कारण समस्या भएको भन्दै निवेदन दिएको थियो। सोही निवेदनलाई आधार मान्दै मन्त्री परिषद बैठकले भदौ मसान्तसम्मलाई समय थप गरेको खतिवड़ाले बताउनु भएको छ। यसअघि कम्पनीले असार मसान्तभित्र नवीकरण दस्तुर तिर्नुपर्ने बताएको थियो। यस्तै सरकारले विदेशमा अलपत्र परेका नेपालीलाई वैदेशिक रोजगारी प्रवर्धन कोषको रकमबाट स्वदेश फिर्ता ल्याउने निर्णय गरेको छ। विदेशमा अलपत्र परेका नेपालीहरूलाई उद्धार गरेर स्वदेश ल्याउन बनेको कार्यविधि 2077 पनि पारित भएको छ। मन्त्री परिषदको बैठकले लगानीकर्ता र बहुराष्ट्रिय कम्पनीका व्यक्तिलाई नेपाल आउन दिने निर्णय गरेको छ। संसदको अर्थ समितिले 5% ब्याजमा कर्जा प्रदान गर्ने गरी 1 खर्बको कोष खडा गर्न सरकारलाई निर्देशन दिएको छ। आगामी मौद्रिक नीतिका सम्बन्धमा अर्थ समितिले राष्ट्र बैंकलाई लिखित निर्देशन दिँदै यस्तो सुझाव दिएको हो। घरेलु तथा मझौला उद्यम तथा कोरोना प्रभावित पर्यटन व्यवसायका श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालनका लागि 5% ब्याजमा कर्जा उपलब्ध गराउन 1 खर्बको कोष यथाशीघ्र खडा गरी प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन अर्थ समितिले निर्देशन दिएको छ।
धेरै सङ्ख्याका साना व्यवसायीहरूले समेत पाउन सक्ने गरी पुनर्कर्जा प्रवाह सम्बन्धी कार्यविधि अझै परिमार्जन गर्नुपर्ने भए परिमार्जन गर्ने, अन्यथा भएको कार्यविधिको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने।
कोरोनाका कारण अर्थतन्त्रका विभिन्न क्षेत्रका उद्योग व्यवसायमा परेको प्रभाव विश्लेषण गरी ती उद्योग व्यवसायमा प्रभाव भएको कर्जाको प्रभावको आधारमा पुनः संरचना, ब्याज पुँजीकरण र पुनर्तारिकीकरण गर्ने नीति समावेश गर्न पनि समितिले सुझाव दिएको छ। बैंक तथा वित्तीय संस्थाबाट प्रदान हुने सहुलियतपूर्ण कर्जा कार्यक्रम अन्तर्गत वाणिज्य बैंकले प्रति शाखा कम्तीमा 10, विकास बैंकले प्रति शाखा कम्तीमा 5 जनाको दरले सहुलियतपूर्ण कर्जा उपलब्ध गराई रोजगारी सिर्जना गर्ने विशिष्ट कार्ययोजना बनाई यथाशीघ्र लागू गर्न पनि सुझाव दिएको छ। हिन्दू धर्मावलम्बीहरूको आस्थाका केन्द्र भगवान रामको जन्मभूमिलाई लिएर पुनः विवाद सुरु भएको छ। अयोध्या कहाँ पर्छ? हालै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले राम जन्मभूमि अयोध्या पर्सा जिल्लाको ठोरीमा पर्ने अभिव्यक्ति दिएपछि यो चर्चा पुनः सुरु भएको हो। यसले नेपाल भारतमै खैलाबैला निम्ति आएको छ। एक रिपोर्ट।
पर्सा जिल्लाको ठोरी गाउँपालिका वडा नम्बर 5 मा रहेको ठोरी भन्सार टोलदेखि पश्चिम दक्षिणतर्फ रहेको सुमेरु पर्वतमा प्राचीन अवशेषहरू फेला परेका छन्। भलै अयोध्याबारे पुष्टि नभएको होस्, तर यहाँ फेला परेका अवशेषहरू रामसँग जोडिएका धेरै प्रसङ्गहरूमा मेल खान्छ। सुमेरु पर्वतमा सीताका गुफा तथा केही प्राचीन अवशेषहरू भेटिएका छन्। ठोरी भन्सार टोल नजिकैबाट बगेको ठुटे खोलासँगै जोडिएका ठुल्ठुला चट्टान सहितको सुमेरु पर्वतको बीच भागमा सीताको प्राचीन गुफा छ। गुफासँगै सीताले त्यहाँ तपस्या गर्ने क्रममा बिताएका बखत रहेका कुण्ड, प्राचीन घडा, प्राचीन शिवलिङ्ग लगायतका अवशेषहरू देखिन्छ। माता सीता जनकपुरबाट पर्साको ठोरीमा आएर त्यही गुफामा रही तपस्या गर्ने गरेको र सोही क्रममा पूजा गर्नका लागि डुङ्गाको ठुलो चट्टानमा आफैले बनाएको शिवलिङ्गको अवशेष भेटिएको हो।
सीता माताले तपस्या गर्नुभएको, तपस्या गर्दाखेरि त्यतिखेर घनघोर जङ्गल भएको कारणले वन्यजन्तुहरूले उहाँको तपस्या भङ्ग गर्ने प्रयत्न गरेको कारणले उहाँले यो सीता गुफाको निर्माण गर्नुभएको र उहाँले यो गुफाभित्र बसेर तपस्या गरेको भन्ने हाम्रो शास्त्रीय प्रमाणहरू पनि रहेको छ।
त्यो शिवलिङ्गको बीचको भाग फुटेर हराइसकेको अवस्थामा छ भने त्यही नदी छेउकै सुमेरु पर्वतको तल्लो भागमा भगवान राम तथा सीताले पिउने गरेको पानीको कुण्डको अवशेष अहिलेसम्म सुरक्षित रहेको छ। यसो झट्ट हेर्दा सानो खाल्टो जस्तो देखिए पनि चट्टान नै चट्टानले बनेको करिब 10 फिट गहिरो र 2 मिटर गोलाकार आकारको कुण्ड अहिले पनि त्यहीँ रहेको छ।
त्यहाँ रहेको कुण्डमा कहिले पनि पानी नसुक्ने गरेको स्थानीयहरूको भनाइ छ।
सीता माताले चाहिँ पानी लिएर गएर लाने ठाउँ हो। अब यो चाहिँ पहिल्यैदेखि चाहिँ एकदमै गहिरो थियो, अहिले चाहिँ यो खोलाको छेउमा भएको कारणले अलिक पुरिएको छ। तर यो चैत वैशाखमा पनि यो कुण्ड चाहिँ कहिले सुकेको हामीले देखेको छैन के, पानीको सतह चाहिँ रहिरहेको छ।
कुण्डका साथसाथै खोला वरिपरि ठुल्ठुला चट्टानहरूले बनेको विभिन्न भगवानको मूर्तिहरूको अवशेष पनि रहेको छ। रामसँग जोडिएका यी अवशेषहरूको वैज्ञानिक खोजी आवश्यक छ। यहाँ पुरातत्व विभागले अनुसन्धान थाल्नुपर्ने जानकारहरू बताउँछन्। पर्साबाट टिभी जर्नलिस्ट हरिकृष्ण शर्माको रिपोर्ट।
अब बिजनेस न्युज।
बिहिबार ठमेल क्षेत्रका घरधनी र व्यवसायीहरूले पत्रकार सम्मेलनको आयोजना गर्दै घर भाडा छुट कति दिने भन्ने विषयमा दुई पक्षले आपसी रूपमा तय गर्ने बताएका हुन्। उनीहरूले घर भाडाको विषयमा कसैले एकपक्षीय रूपमा गरेको निर्णय मान्य नहुने भन्दै व्यवसायी र घरधनी बीचको आपसी समझदारीबाट मात्र भाडा छुट दिने र नदिने भन्ने निर्णय हुने बताए।
व्यवसायीको मात्रै, व्यवसायको नि आफ्नो किसिमको प्रब्लम छ, तर अस्ति अस्ति आएको समाचारमा चाहिँ नि कस्तो भने खालि घरधनीले यति पर्सेन्ट दियो, उति पर्सेन्ट दियो, तर घरधनीलाई समेट्दै नसमेटिकन खालि व्यवसायको तर्फबाट मात्र बोलेको हुनाले हामी आफै एकअर्कामा कोअर्डिनेट गरेर घरधनी र व्यवसाय सबै मिलेर जानुपर्छ, ठमेललाई जोगाउनुपर्छ, न कि हामी आफू आफू झगडा गर्ने होइन।
उनीहरूले ठमेल क्षेत्रलाई चलायमान अवस्थामा ल्याउन सरकारलाई तत्कालीन अवस्थामा छुट राहतका साथै दीर्घकालीन योजना ल्याउन माग गरेका छन्।
प्रेसमा धेरै कुराहरू चलेछ, 50% डिस्काउन्ट के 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 भन्नेहरू छ कि हामीहरूलाई त्यो कुरा त थाहै छैन। म एउटा व्यवसायी पनि हो, घरपट्टि पनि हो, मलाई पनि थाहा छैन।
हाम्रो अभियान भनेको ठमेल बचाउ अभियान हो र यसमा घरधनी र व्यवसाय एक हुनुको विकल्प छैन र हामीले आजको दिनमा एक अर्कालाई एक अर्काको ठाउँमा बसेर सहयोग गर्नुको विकल्प छैन।
कोरोना भाइरसका कारण समस्यामा परेका ठमेल क्षेत्रका व्यवसायीहरूले सरकारलाई इन्टरनेट, विद्युत, टेलिफोन लगायतमा छुट दिन माग गरेका हुन्।
ठमेलमा 200वटा होटल छन्। लगभग एभरेजमा 50वटा कोठा गऱ्यो भने 10,000 रुम दिनमा हामीले ठमेलमा 10,000 रुम भएको भनेको मतलब 20,000 पर्यटकहरू ठमेलमा अट्छ। त्यस्तै गरिकन रेस्टुरेन्टहरू 200वटा छ।
ठमेल क्षेत्रमा मात्र 200 भन्दा बढी होटल, 200 भन्दा बढी रेस्टुरेन्ट, 500 भन्दा बढी पर्यटकीय पसल, थाङ्का, ट्रेकिङ एजेन्सी लगायतका विभिन्न व्यावसायिक संस्थाहरू रहेका छन्।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव पदका लागि 27 जनाको आवेदन परेको छ। सदस्य सचिव सिफारिस समितिको आह्वान अनुसार बिहिबार अपराह्न 5 बजेसम्म 27 जनाले आवेदन दिएका हुन्। मन्त्रालयका सचिव रामप्रसाद थपलियाको नेतृत्वको सिफारिस समितिले एक हप्ताको म्याद दिँदै दरखास्त आह्वान गरेको थियो। मन्त्रालयले तोके अनुसार सदस्य सचिव पदका लागि 27 जनाको उम्मेदवारी परेको हो। राष्ट्रिय खेलकुद विकास ऐन कार्यान्वयनमा आएसँगै पहिलो पटक खुल्ला प्रतिस्पर्धाबाट सदस्य सचिव छनौट गर्न लागि हो। नयाँ ऐन अनुसार मन्त्रालयले सचिव थपलियाको नेतृत्वमा रिम राणा भाट र इन्दिरा निरौला सदस्य रहेको सिफारिस समिति गठन गरेको थियो। समितिले गत बिहिबार सदस्य सचिव छनौटको कार्यविधि बनाएर दरखास्तका लागि बिहिबारसम्मको समय दिएको थियो। नयाँ सदस्य सचिवका लागि योग्यता पुगेका सबैले आवेदन दिएका छन्, जसमा महिला भलिबलकी पूर्व खेलाडीले पनि आवेदन दिएका छन्। यता 4 वर्षको नयाँ कार्यकाल खानका लागि अझै पनि रमेश कुमार सिलवाललाई नै पहिलो दावेदार मानिएको छ। मन्त्रालयका सचिव थपलियाको संयोजकत्वमा रहेको सिफारिस समितिले 3 जनाको नाम मन्त्रालयमा बुझाउनेछ। त्यसपछि मन्त्रालयले त्यो सूचीलाई क्याबिनेटमा पठाउनेछ। मन्त्रालयका स्रोतका अनुसार अर्को सातासम्ममा नयाँ सदस्य सचिव चयन हुनेछ।
अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज।
24 घण्टामा थप 167 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या 17,344 पुग्यो, 39 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 213 जना कोरोना संक्रमित डिस्चार्ज, 11,249 जना निको भएर घर फर्किए। क्वारेन्टिनमा मृत्यु भएका राजु सदासहित 3 जनाको परिवारलाई प्रदेश 2 सरकारद्वारा 5 लाख सहयोग हस्तान्तरण। भैरवा भन्सार कार्यालयमा राजस्व वसुलीमा 30% घट्यो। कोरोनाको कारण राजस्व सङ्कलनमा गिरावट आएको भन्सार कार्यालयको भनाई। उदयपुर सिमेन्ट उद्योगको उत्पादन बन्द, सञ्चालनमा आएको केही सातामै उत्पादन ठप्प। 41 अर्ब बजारमा फँसेपछि सिमेन्ट उत्पादक सङ्घद्वारा उधारोमा सिमेन्ट बिक्रीमा रोक। नेपाल निर्माण व्यवसाय महासङ्घद्वारा निर्माण क्षेत्रमा 65 अर्बको क्षति भएको दावी, मङ्सिरसम्म काम थाल्न नसक्ने व्यवसायीको भनाई। साझा यातायातद्वारा आजबाट बस सञ्चालन, उपत्यकाका 8वटा रूटमा सेवा दिइने। टिकट काट्न नसक्ने श्रमिक मलेसिया र खाडीमै बन्धक, कम्पनीले सहयोग नगरेको गुनासो। सिन्धुपाल्चोकको भोटेकोशीमा पहिरोमा पुरिएका 2 जनाको शव भेटियो, 3 जना अझै बेपत्ता। बेपत्ताको खोजीमा परिचालित गोताखोरको डुङ्गा पल्टियो, डुङ्गा पल्टिँदा 4 जना अधिकारी घाइते। साउन 4 देखि नदीको बहाव बढ्ने, सतर्क रहन आग्रह। ढोरपाटन नगरपालिकाका इन्जिनियर 1 लाख घुससहित पक्राउ, थप अनुसन्धान जारी। बलात्कार आरोपमा पूर्व प्रहरी पक्राउ, नियन्त्रणमा लिई कारवाही प्रक्रिया सुरु। एनटिसीको सर्भर ह्याक गरेको अभियोगमा सरकारी कर्मचारी पक्राउ, पक्राउ पर्नेमा धनकुटाका 28 वर्षीय दिवाकर देउजा। नेकपाका शीर्ष नेताको छलफल निष्कर्षविहीन, शुक्रबार बस्ने स्थायी कमिटिको बैठक नरोकिने। इनफ is enough सम्झौता कार्यान्वयन गर्न माग गर्दै मन्त्री निवास अगाडि प्रदर्शन, स्वास्थ्य मन्त्रालयले गरेको लिखित प्रतिबद्धता कार्यान्वयन गर्न ध्यान आकर्षण। महोत्तरीको जलेश्वर कारागार डुबानमा, मूल गेटदेखि कैदी बस्ने ठाउँमा समेत पानी। भरतपुरको सिजी ल्यान्डमार्कले व्यवसायीलाई दियो 4 महिनाको भाडा छुट, व्यवसायहरू व्यवस्थापन पक्षको निर्णयबाट उत्साहित। प्रिमियर लिग फुटबलमा आर्सनलको जित, लिभरपुल 2-1 गोल अन्तरले पराजित। इरानमा 7वटा पानी जहाजमा आगलागी, अमेरिका र इजरायल मिलेर तयार पारेको कम्प्युटर भाइरसको माध्यमबाट आगलागी भएको आशंका। ब्राजिलमा राष्ट्रपतिको दोस्रो कोरोना टेस्ट रिपोर्ट पनि पोजिटिभ, ब्राजिलमा संक्रमितको कुल संख्या 19,70,000 भन्दा बढी। भारतमा एकै दिनमा 32,500 भन्दा बढी संक्रमित, मृत्यु हुनेको संख्या 24,915 पुग्यो। र विश्वभर कोरोना संक्रमितको संख्या 1,35,00,000 नजिक पुग्यो, 5,82,000 बढीको मृत्यु, अमेरिका सबैभन्दा बढी प्रभावित।
अब एउटा रोचक प्रसङ्ग।
अहिले धेरैले घरको छतमा तरकारी फलफूलहरू लगाउन थालेका छन्। तर घरको छतमा तरकारी फलफूल मात्र होइन, धान र गहुँ खेती पनि गरिन्छ भन्दा अचम्म लाग्न सक्छ। हो, इजरायलमा एक नयाँ प्रयोग मार्फत विभिन्न तरकारी, धान र गहुँ खेती पनि गरिन्छ। इजरायलको ग्रीनवाल नामक कम्पनीले यसको सुरुवात गरेको हो। ग्रीनवालका संस्थापक पायोनिर गाई वार्सेनले यसलाई भर्टिकल गार्डनको नाम दिएका छन्। घरको ढोकामै विभिन्न प्रकारका तरकारी, धान र गहुँको खेती गर्न सकिन्छ। ढोकाको दुवैतिर गार्डन बनाएर खेती गर्न सकिने कम्पनीले जनाएको छ। सन् 2009 मा बनेको कम्पनीको यो टेक्निक अहिले विश्वमा नै लोकप्रिय बन्दै गएको छ। इजरायलमा जमिन अभावका कारण उक्त विधि अपनाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। 1.5 महिनापछि नेकपामा आइस ब्रेक, ओली प्रचण्ड र नेपालबीच भेट, प्रधानमन्त्रीबाट राजीनामा दिन ओलीलाई सुझाव, भोलिको स्थायी कमिटी नरोकिने। देशभर कोरोना भाइरसबाट संक्रमितको संख्या 17,344 पुग्यो। काठमाडौँमा समुदायबाट संकलित 4000 नमुनामध्ये 3वटामा संक्रमण।
सक्रिय संक्रमित गरी जम्मा 17,344 जना हुनुहुन्छ।
लकडाउनका कारण संकटमा रहेका सञ्चार माध्यमलाई नवीकरण शुल्कमा छुट दिने सरकारको निर्णय।
विदेशमा अल्पत्र परेकालाई अब सरकारी खर्चमा उद्धार गरिने।
आम सञ्चारसँग सम्बन्धित संस्थाहरूको नियमावलीमै व्यवस्था भएकोले नवीकरण दस्तुर चाहिँ 100% पूर्ण छुट दिने।
भगवान श्रीरामसँग जोडिएका प्राचीन अवशेषहरू पर्साको ठोरीमा भेटियो। अवशेषहरूबारे अध्ययन गर्न जानकारहरूको सुझाव।
वन्यजन्तुहरूले उहाँको तपस्या भङ्ग गर्ने प्रयत्न गरेको कारणले उहाँले यो सीता गुफाको निर्माण गर्नुभएको।
र राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव पदका लागि 27 जनाको आवेदन, एक सातामा नयाँ नेतृत्व। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्नको अन्तिम मत परिणाम यसपछिको कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।